हेलो गाइस, म रेडी भइसकेँ। अब यहाँ बेस क्याम्पदेखि तल जान लाग्छु। यही होटलमा रोकेको थिएँ, होटल माउन्टेन भ्युजमा। यस्तो छ, राम्रो छ होटल। म निस्कन लाग्छु, भाइहरू पनि रेडी भएछन् कि नै त्यो हेर्नु पर्यो। होटल माउन्टेन भ्यू, यहाँ मैले आफ्नो स्टिकर पनि टाल्दैछु। यस्तो छ। हजुरहरू आयो भने मलाई ट्याग गर्नु होला यहाँ पुगेर यो स्टिकर अगाडि। भ्युज हेर्नु न कस्तो दामी भ्युज छ। यता गएको थिएँ म, यतादेखि माथि जानुपर्छ टिलिचो लेकको लागि। बाटो यो छ, यस्तो छ। अब मलाई त्यहाँ पुग्नुपर्छ, उता यो बाटो जानुपर्छ मैले फेरि फिर्ता बेस क्याम्प खाङसारतिर। यी भाइहरू पनि रेडी भएछ। रेडी भयो भाइहरू? कतिखेर निस्किने?
अब जान
जानु म पनि निस्किन लाग्छु अब। यता पछाडिपट्टि हेर्नु त हिमाल कस्तो डेन्जर देखिएछ। म बसेको रुम त्यही हो, 112। पछाडिको भ्यू। ल म निस्किएँ अब यहाँदेखि। अब यो बेस क्याम्प छोडिरहेछौँ। उहाँ दाकै हो यो रेस्टुरेन्ट, होटल माउन्टेन भ्यू। के छ दाइ हालखबर?
एकदम ठिक छ भाइ।
यो हजुरकै हो है?
मेरै हो यो। आउँदै गर्नु न, साथीहरू पठाइदिनु।
हुन्छ हुन्छ। मैले यहाँ स्टिकर टालिसकेको छु। साथीभाइहरू आएपछि यहाँ मलाई ट्याग गर्नु होला अनि यहाँ दाइसँग भेट्नु होला। रेट एकदम मिलाएर गरिदिनुहुन्छ हजुरलाई।
स्पेसल नेपाली मिलाइदिन्छु म।
स्पेसल नेपाली मिलाइदिन्छु। मलाई पनि रेट मिलाएर गर्नुभएको छ। राम्रो लाग्यो यो होटल बसेर, राम्रो छ, सर्भिस पनि राम्रो छ। ल दाइ, ल भाइ, ल ल लागौँ भाइ। ल निस्केँ म यहाँदेखि भाइ। हामी यो बेस क्याम्प छोडिसकेछौँ। चारजना भाइ र म निस्किसकेँ यहाँ बेस क्याम्पदेखि। अब खाङसारसम्म पुग्ने ट्राई गर्दैछौँ। 4 बजीसम्म पुग्छौँ खाङसार। बिस्तारै बिस्तारै हिँड्यौँ भने। यो होटल हो, यता छ, हेर्नु दामी भ्यू छ। यो भ्यू हेर्नु, पहाडको पुरै ल्यान्डस्लाइड एरिया जोन। माथि तिलिचो बेस क्याम्पमा सामानहरूको रेट महँगो हुनुको कारण यो हो। हेर्नु, यस्तो यस्तो भारी बोकेर लग्नुपर्छ माथि सामान, त्यसैले महँगो पर्छ। यस्तो भारी भारी बोकेर सामान माथि लग्नुपर्छ, त्यसै कारणले माथि सामानहरू महँगो पर्छ। त्यति बाटो क्रस गरेँ, यहाँ एटेन्सन रक फलिङ एरिया छ। अब यता जानुपर्छ मलाई साइड। ए यहाँदेखि देख्न थालिसक्यो। अब यस्तो छ बाटो हेर्नु, फेरि क्लाइम्बिङ गर्नुपर्छ। अप डाउन अप डाउन भइरहेको छ यहाँ। त्यस्तो बाटो छ। ल्यान्डस्लाइड एरिया जोन, माथि चढ्नुपर्छ, फेरि जानु पऱ्यो। हो त्यो बाटो हुँदैन, तल झरेर तल झर्दै झर्दै उता पुगेर ऊ त्यहाँ डाउन साइडमा खाङसार आइहाल्छ। अझै यत्रो बाटो छ, यही बाटो क्रस गर्न मलाई लगभग लगभग 4-5 घन्टा लाग्छ। हेर्दाखेरि मात्र सजिलो हो, हिँडेपछि थाहा हुन्छ कस्तो बाटो। गड। मान्छेहरू राति राति पनि ट्राभल गर्छन् यो बाटोमा, त्यसैले धेरै राति परिसक्यो अथवा बरफ पनि परोस्, मौसम बिग्रेको बेला, पानी परेको बेला यस्तो यस्तो ठाउँमा गुफाहरू पनि छन्। यी हेर्नु, यता गुफा छ यस्तो, यहाँ रेस्ट पनि गर्न मिल्छ। धेरै राति भइगयो भने अब हिँड्न सकेन भने यहीँ बसेर अलिअलि रेस्ट गर्न मिल्यो। यस्तो छ यहाँ चाहिँ, यता ल्यान्डस्लाइड एरिया छ। यो क्रस गरेर आएको छु म, यतादेखि यहाँसम्म आइपुगेँ। अब सरी सरी, अब यो क्रस गर्छु, यस्तो प्याच छ, यो क्रस गरेर उता निस्किन्छु। उताको त्यो लास्टको टर्न झन् टफ छ उताको, त्यसपछि उता झुलुङ्गे पुल छ। Oh my God, never give up, never give up. मौसम बिग्रिरहेछ, अलिअलि बादल लाग्न लागिसक्यो, मौसम चेन्ज भइरहेछ, चाँडै पुग्नुपर्छ, नभए पानी पर्ने सम्भावना छ। आयो गाइज, आयो, यो ट्र्याक आयो, खतरा छ यो ट्र्याक। धेरै मान्छे यहीँ चिप्लिन्छन् यो ट्र्याकमा। म पनि जाँदैछु बिस्तारै बिस्तारै। यो हेर्दाखेरि उकालो देखिन्न होला हजुरलाई, तर यो धेरै उकालो छ।
अझै बाँकी छ त यार। उता छ झोलुङ्गे पुल। स्किम आएका मलाई लाग्थ्यो यही हो झोलुङ्गे पुल। Too danger. Gas cylinder यहीँ राखेको छ त दुइटा, यहीँदेखि लगिदिउँ क्या हो। हिँड्न त सकिन्न, बोक्न कहाँ सकिन्छ। My God, my God. हाम्रो नेपालमा सिलिन्डरको कमी छ है, ग्यास सिलिन्डरको, त्यहाँ पाइँदैन रे, बहुत गाह्रो छ। यहाँ दुईवटा सिलिन्डर छ, यी राखेको छ, पुरै भरिएको छ। हजुरलाई चाहियो भने यहाँ आएर लग्नु सक्नुहुन्छ यो ठाउँदेखि। यहाँ दुईवटा सिलिन्डर यस्तै राखेको छ है, पुरै फुल भरिएको छ। हजुरहरूलाई चाहियो भने आउनु होला यो ठाउँमा, यहाँदेखि लगेर जानु दुईवटा सिलिन्डर। एउटा फरेन पनि छन्, थाकिसक्नुपर्छ, बहुत गाह्रो स्टेप छ यार। त्यो पनि त्यति धेरै ब्याग लोड गरेको। कुरा गर्नु पऱ्यो एकछिन, गफ गर्नु पऱ्यो। थाकेछ, बोल्न सक्छ कि सक्दैन, म आफै थाकेको छु। वाह, hello, where are you from?
Hello. Germany.
Germany. Okay, what's your name?
Susie.
Suji. Too tired है?
Yeah.
Too tired.
Yeah.
Okay,
Have a nice day.
thank you. थाकिसकेको छ, म पनि थाकेको छु। Guys, खच्चड coming downside, from upside to downside. Handsome, handsome खच्चड। बाटो दिनु पर्यो, बाटो दिएर नहुँदैन। सबै यस्तै सामान जान्छ माथि, अनि त्यसैले महँगो हुन्छ सामानहरू। मलाई उ त्यो माथि जानुपर्छ, त्यो क्रस गर्नु पर्यो। हेलो खच्चड, how are you? अरे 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 अरे, ठोकिदियो मान्छे, मैले त जान्दै तल। ओह, मैले त सँगसँगै तल जान्थेँ। Too tough, too tough. यो एउटा अझै आउँदैछ, यसले ठोक्यो भने त तलै जान्छ कि, गइगयो उता गइगयो। यो एक्लै छ बिचरा, यसलाई मिलेन, जब मिलेन यसलाई बिचरालाई, यस्तै आइरहेछ। Come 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 and go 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 go. ल गाइस, म माथितिर लागेँ अब। Take rest. ओ खस्यो ढुङ्गा। अब यहाँदेखि जानु पर्यो, ढुङ्गा खस्न लागिसक्यो माथिदेखि। ऊ हेर्नु हेर्नु, ए तल आयो ढुङ्गा, खसिरहेको छ माथिदेखि ढुङ्गा। अब निस्किनु पर्यो यहाँदेखि। क्रसिङ this प्याच मनाङको। ए उता बादल पनि आइसक्यो, मौसम बिग्रिरहेछ। बिग्रिनुभन्दा अगाडि खानसार पुग्नुपर्छ। Let's go guys, let's go. दुई तिनजना त्यहाँ आउँदैछन् सायद। यस्तो यस्तो नि पेच आउँछ, यी हेर्नु तलपट्टि पुरै यस्तो छ, यी खुट्टा चिप्लियो कि गयो। यसमा त त्यति गाह्रो छैन यो, तर पनि गाह्रो नै छ हो। माथिदेखि फरेनरहरू आउँदैछन्, दुई तिनजना छन्, एउटा त भरिया हो, दुईवटा फरेनर छन्। कस्तो डेन्जर जोन छ हेर्नु, क्रस गर्दै। यस्तो पुग्न लागिसकेको छु। त्यहाँ छ बाटो, उतादेखि माथि फेरि चढ्नुपर्छ, उकालो उकालो। त्यसपछि ऊ त्यो निलो टिन जस्तो देखेको छ नि, यो वाला होइन, उतावाला निलो टिन, ऊ त्यहाँवाला। त्यो निलो टिनदेखि तब ओह्रालो ओह्रालो मात्र छ, अनि त्यसपछि उता पुगिन्छ खानसार मजाले। अहिलेसम्म त्यहाँसम्म गाह्रो छ, बिस्तारै जानुपर्छ।
पुरै फेस रातो भइसक्यो उहाँको, खुट्टा सुट्टा हात सबै रातो। एउटा अझै आउँदैछ, उसको पनि फेस हेर्नु है। म फेस देखाउँछु हजुरलाई, फेस देखाउँछु, बोल्छु। हात पनि हेर्नु होला, नोटिस गर्नु होला। कहाँ गएको? Hello, where are you from?
Ireland.
Ireland.
Ireland, yeah.
Your face become red.
Red?
Yes, totally red.
Oh,
This climate. Okay.
So many snows?
Yes, after base camp. After base camp, you got snow.
Oh, okay.
And there is a Bais Gumti.
Bais Gumti.
Bais Gumti track.
Oh.
That track is too hard.
2 hours.
Yes. And too hard to climb.
Too hard.
Too hard to climb.
Oh. I'm so scared this way.
Bais Gumti, then you feel what is the hardest patch.
Okay.
This is a landslide area. Step your foot carefully.
Okay.
Otherwise it slides.
Yeah, yes. Into the river.
Yes, there is. Okay, I also go and pack some.
Yeah. Yeah.
Okay. म फर्केर यही ठाउँ आइपुगेँ, हिजो बसेको ठाउँ। स्टिकर हालेको थिएँ, यहाँ माथि नै छ JRS film adventure. अब यहाँ बस्छु एकछिन, अनि त्यसपछि फेरि यहाँदेखि निस्किन्छु खाङसरतिर। मौसम चेन्ज हुन लागिसकेछ, मौसम बिग्रिन लागिसकेछ, पुरै बादल लागिसकेछ, अँध्यारो हुन लागिसकेछ। यस्तो छ खोला, झर्ना टाइपमा छ, यता तल गएर खोला भेटिन्छ यो। म तिलिचो बेस क्याम्पदेखि हिँडिसकेको थिएँ अघि नै 10 बजेतिर। अब यहाँ आएर पुगेछु। यो सबै बाटो क्रस गरेर, प्याच क्रस गरेर यहाँ आएर उभिएछु, रेस्ट गर्दैछु। अब यहाँ एकछिनमा यहाँदेखि निस्किन्छु, अनि मलाई उता तल खाङसर जानुपर्नेछ। अझै 2-3 घन्टा जति लाग्छ होला मलाई। बिस्तारै जाँदैछु रेस्ट गर्दै। तर हेर्नु न सिन कस्तो दामी छ। यो मनाङ हो, मनाङ। ओ कति धेरै काग उडेका, फेरि बसेको उडेर। ओ गाइस, काग कति धेरै छन्। कहाँ गयो? यहाँ सब ट्र्याक गरिगरी आइरहेछन्। बाटो छैन बाइकको, साइक्लिङको ट्र्याकिङ मात्र छ, सबै ट्र्याक गरेर आउँदैछन्। त्यो थाकेको अवस्था उहाँ थाकिसक्नुभयो, म नि थाकिसकेको छु। बेस क्याम्पदेखि यहाँसम्म आएर पुगेछु। चिसो हुन लागिसक्यो गाइस, सनसेट भइरहेछ। हिजो यस्तो थिएन, हिजो म जाँदाखेरि पुरै घाम लाग्थ्यो, अहिले पुरै कालो भएछ। हेर्नु त उतापट्टि बादल लाग्न लागिसक्यो, पानी पर्छ होला यो साँझतिर। मौसम बिग्रिसक्यो। हिजो म गएको राम्रै समयमा गएँ, राति टाइममा गएँ, माथि पनि डर लाग्यो तिलिचोमा। यहाँ त मौसम च्यालेन्ज गर्यो, माइक च्यालेन्ज गर्यो। गाइस म फर्केर यहाँ आइपुगेछु झुलुङ्गे पुलनिर। अब झरिरहेको छु, तल जानुपर्ने, खाङसरसम्म पुग्छु आज, त्यहीँ स्टे गर्छु होला खाङसरमै। अझै 2 घन्टा लाग्छ टाइम मलाई। यस्तो छ बाटो। अब यो पुल क्रस गरेर यता जाने खाङसरतिर। Guys, too much heat, too much slope and too much heat. Oh. यस्तो छ बाटो। पुग्न लागिसक्यो झुलुङ्गे पुल। हल्लिरहेछ रे पुल, हल्लिरहेछ पुल। वाह वाह, दामी गाइस, दामी। पेन्ट सबै ओला भइसक्यो यार, मजा आयो।
आज मौसम भयङ्कर भइरहेछ, सब कालो कालो भइरहेछ। ऊ माथिदेखि आएको म यस्तो प्याच क्रस गर्दै गर्दै झुलुङ्गे पुलदेखि अब यहाँ आएर उभिरहेको छु। अब यहाँदेखि ओह्रालो ओह्रालो मात्र हो, उकालो छैन। अलिअलि होला उकालो, नभए सबै ओह्रालो छ। अब मजाले पुगिन्छ। म यहाँ फर्किँदै थिएँ तिलिचो बेस क्याम्पदेखि, अनि यहाँ गोरखपुरदेखि चारजना भेट्नुभयो। ए, उहाँको नाम क्या है आपका?
म बुटोलवासी है।
ऋषभ कश्यप, गुड्डू वर्मा।
ऋषभ कश्यप। आपका? गुड्डू वर्मा। और आपका?
बैजू वर्मा।
बैजू वर्मा।
म अमन कसोधन, बुटोलवासी।
बुटवलदेखि नै हुनुहुन्छ हजुर? ए, म जासिम र जासिददेखि, नेपालगञ्जदेखि। भेटेर राम्रो लाग्यो। किसका नाम बता रहे थे? राहुल क्या?
राहुल नाम है, राहुल गुप्ता कसौधन।
राहुल गुप्ता राहुल कसौधन।
हाँ, तीन भाई नहीं है।
तीन भाई उनका किस किस चीज़ कपड़े का दुकान है?
हाँ, रजाई गद्दा कपड़ा सब बेचते नहीं है।
अच्छा, त्रिभुवन चौक पे मालूम हो, ध्यान नहीं है।
एक दुकान पुराना दुकान यहाँ है, फिर सामने नया खुला तिरछे में।
अच्छा, होगा। अब इतना तो हम लोकल नहीं घूमते, बाहर ही बाहर घूमते हैं तब भी पता चल जाएगा।
नेपालगंज में नंदलाल व्यास हैं।
हाँ, नंदलाल को जानते हैं वो तो, उनको जानते हैं।
हाँ बस उनको हम भी जानते हैं, वो हमारे रिलेटिव्स हैं।
अच्छा, चलिए, thank you, अच्छा लगा मिल गया आपसे।
चलिए सर, बाय bye.
यी भाइहरू यहीँ खाजा खाँदैछन्, चारजना बसेर। खाइसक्यो खाँदै भाइ? खाइसक्यो? ए ल ल, होइन होइन, अँ म पनि अब निस्किन्छु। यी भाइहरू यहाँ भेटेँ, यहाँ होटलमा बसिरहेको थिएँ, होटल ब्लू सिप एन्ड रेस्टुरेन्टमा खाजा खाँदै। मौसम आज चेन्ज भइगयो, पुरै चेन्ज भएछ त। यी पुरै अँध्यारो भइसक्यो, बादल लाएर। हिजो गएको म एकदम राम्रो मौसम थियो, आज त पुरै मौसम चेन्ज भएछ। होटल ब्लू सिप एन्ड रेस्टुरेन्टमा यहाँ स्टिकर पनि टालेको छु आफ्नो, यो जेआरएस फिल्म्स विश्व ब्लकको साइडमा छ, केटिएम बानेश्वरको साइडमा यी यस्तो स्टिकरहरू छ। अनि यहाँ भाइहरूले पनि स्टिकर लगेको छन्, यी जेआरएस फिल्म्सको स्टिकर यहाँ छ, त्यहाँ छ भाइ। ल अब निस्किने बेला भयो यहाँदेखि। मौसम एकदम चेन्ज भएछ, यो हेर्नु, हिजो राम्रो थियो, हिउँ पऱ्यो होला उता, ऊ कस्तो कालो, कस्तो कालो भएछ उता।
यहीँ परिरहेको त हेर्नु नि, आज उता जानलाई गाह्रो।
ऊ हामी हिजो गएको एकदम राम्रो समयमा गएको हामी। गाइस हिउँ परेको अवस्था, यी पछाडि पुरै बादल लागिसक्यो, हिउँ परिरहेछ। हेर्नुहुन्छ भने मेरो राम्रोसँग हेर्नुहुन्छ भने यी हेर्नु, यी मेरो सर्टमा टी सर्टमा सब हिउँ परिरहेछ। यी दाढीमा पनि हिउँ होला अलिअलि, अघि देखेको थिएँ। हिउँ पर्न स्टार्ट भइसक्यो, तर म राम्रै चाँडै निस्केँ, ठिकै गरेँ, नभए त पुरै बाटोमा हिउँ हिउँ भेटिन्थ्यो। स्टार्ट भयो हिउँ पर्न, यी परिरहेछ। या नाकैमा घुसिगयो यार हिउँ। मौसम पुरा पछाडि चेन्ज भइसक्यो, यी सब कालो भइसक्यो। म अगाडि आइरहेको छु, पछाडि पछाडि हिउँ आउँदैछ। यी फुल जस्तो हिउँ, यी फुल। गाइस हिउँ तिलिचो बेसदेखि फर्किसकेँ म। यी हिउँ परेको अवस्था यी हेर्नु, कस्तो भयङ्कर हिउँ परिरहेछ यी। My God, first time लाइफमा हिउँमा म, कस्तो डेन्जर हिउँ आएको हेर्नु नि मा। ओ पानी परे जस्तो हिउँ परेछ त। वाउ, पुरै सेतो भइसक्यो, पुरै हिउँ हुन्छ अब अगाडि। यता झुलुङ्गे पुल क्रस गरिसकेँ, अनि यता हिउँ परेको अवस्था हेर्नु कस्तो छ। हिउँ म माथि हिउँ हेर्नु, उफ कस्तो डेन्जर हिउँ परेछ। फर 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 दामी। हिजो थिएन, आज मौसम चेन्ज भएछ, पुरै यी बादल लागिसक्यो, कस्तो डेन्जर छ हिउँ। सी हिउँ, हिउँ परेकै परेछ। यता पुरै मौसम चेन्ज भइसक्यो पछाडि तिलिचो बेस क्याम्पतिर। म बिहान नै निस्केको, एकदम राम्रो गरेँ, नभए म पनि यस्तै हिउँ पर्थेँ, पुरै अँध्यारो हुन्थ्यो, केही देखिन्थेन। अब पुग्न लागिसकेको छु खानसार, यहाँदेखि 1.5 किलोमिटर जति होला। ओ my God, हिउँ परेको हेर्नु न, फिल सेतो भइसक्यो त, यो पुरै परिरहेछ हिउँ, यहाँ पनि सेतो भइसकेको छ। बेस क्याम्प पुग्न लागिसक्यो, ऊ बेस क्याम्प भन्छु, खानसार पुग्न लागिसकेको छु। ए हिउँ पऱ्यो, वा दामी। अब तल लाग्छु म। यो श्री खाखार भनेको यही हो। श्री खाखार भनेको खाखार भन्छ कि के भन्छ। आइसक्यो म यहाँ एकछिन अब बस्छु, त्यसपछि तल झर्छु। पुरै हिउँ हिउँ भइसकेको छ, हेर्नु न कस्तो डेन्जर छ यहाँ। ए पुरा यहाँ हिउँ जमिसकेको छ रुखमाथि, यता यता पुरै सेतो भएछ। म पनि सेतो भएको छु। वा पछाडिको मौसम एकदम बिग्रिसकेछ। अब निस्किरहेको छु म यहाँदेखि, त्यहाँ गएर होटलमा बस्छु एकछिन, त्यसपछि निस्किन्छु। वा म यहाँ भित्र बसिरहेको थिएँ होटल हिमालयसमा, बाहिर हिउँ परेको छ। यहाँ कफी खाएँ, एकछिन रेस्ट गरेँ। अब तल जान्छु खानसारतिर। यहाँ सुन्छ मेरो मोबाइल चार्जमा लाग्छ, चार्ज थिएन मोबाइल। कति भयो, 19% मात्र भयो चार्ज। बाहिर हिउँ परेको छ, यहाँ रोकिरहेको थिएँ, अलिअलि कम भएछ, अघि धेरै हिउँ परिरहेको थियो। श्री खार्का भन्ने ठाउँ हो यो, यहीँ बसेको थिएँ। पछाडि मौसम एकदम बिग्रिसकेछ टिलिचो बेस क्याम्पतिर। हिउँ हेर्नु यहाँ अब अलिअलि खुल्न लागिसकेछ, अघि पुरै बन्द भइसक्यो त्यो हिमालय। यस्तो मैले यहाँ होटलमा आफ्नो स्टिकर पनि टालिदिइसकेको छु, हेर्नु है। यहाँ पनि पुग्नुहुन्छ भने यो स्टिकरनिर पुगेर फोटो तानेर अथवा भिडियो बनाएर मलाई ट्याग गर्नु होला। यी टिभीएस रेसिङको तल जेआर फिल्म छ, एडभेन्चर टुर। यता फेरि अगाडि फेरि बिग्रेछ मौसम, यहाँ अलिअलि खुल्ला भएको छ। यो होटल हिमालयमा बसिरहेको थिएँ म। हिउँ देख्न सक्नुहुन्छ हजुरले, अलिअलि परिरहेको छ, अघि बेसरी परेको थियो। हो त्यहाँ वाटरफल, त्यहाँ एउटा यता छ, एउटा यता छ, एउटा यता छ, त्यहाँ बढी छ। खच्चर क्रसिङ ब्रिज कहाँ गइरहेछ? यतादेखि जाने हो। ब्रिज नगएर उतादेखि गइरहेछन् खच्चरहरू। श्री खार्का 4070 मिटरमा छ यो। म यहाँ पुगिसकेको छु ब्रिजमाथि, पानी यस्तो बगेछ। यहाँ छ वाटरफल, यता माथि रहेछ। फर्किरहेको छु म बेस क्याम्प उता टिलिचो खानसारतिर फर्किरहेको छु। यहाँ पुगेछु, मौसम बिग्रिरहेछ उता हेर्नु न, पुरै सेतो भएर हिउँ परिरहेछ, अलिअलि हिउँ पऱ्यो होला। यो मेरो माथि हेर्नु हिउँ परेको होला, हिउँ परिरहेछ। फर्किरहेको छु अब यहाँदेखि। होटल हिमालयस म त्यहीँ बसिरहेको थिएँ। यी श्री खार्का भन्ने ठाउँ यही रहेछ। यी हेर्नु तल डाउन छ हेर्नु, अनि यहाँदेखि क्रस गरेर उता जानुपर्छ, त्यहाँ माथि गएर त्यहाँ म बसेको थिएँ होटल हिमालयसमा, ग्रिन ग्रिन छ नि, त्यहीँ बसिरहेको थिएँ। स्नो परिरहेछ, snow falling, snow falling guys, snow falling, snow falling, snow falling. Look this, ऊ त्यहाँ गुम्बाहरू छन्। अनि यहाँ एउटा सानो काठको पुल छ, त्यो पुल म क्रस गर्न गइरहेको छु, सानो काठको। क्रस भयो सानो काठको पुल। यता छ मोनेस्ट्री, अनि यता गुम्बा, अनि यता म JRS films Nepal. सानो सानो घर बनेको छ यहाँ, यस्तो राम्रो। अनि एउटा चाहिँ त्यहाँ ठुलो छ। यता कतिवटा छन् गुम्बा, 2 4 6 8वटा गुम्बा छन्। ए म पनि अलिअलि यस्तो चलाइदिनु पऱ्यो। हो म ऊ त्यो माथि टिलिचोदेखि फर्केर आइसकेको छु। यो सबै ट्र्याक पार गरेर यस्तो गरेर यहाँ पुगिसकेको छु। ए खानसार आइसकेँ। ऊ मैले बसेको होटल त्यही हो, उता हरियो ड्रम देखेको होला, त्यही हो जाने म बस्ने। ए म पुगिसकेँ। अस्ति निस्केको 9 बजे, आज पुगेछु। कति बजिरहेछ है टाइम? 3 बजेर 40 मिनटमा म यहाँ पुगिसकेछु। त्यहाँ टिलिचो बेस क्याम्प पनि 3 बजेर 40 मिनट पुगेको थिएँ, तर निस्केको 9 बजे थिएँ यहाँदेखि। अनि आज टिलिचो बेस क्याम्पदेखि 10 बजे निस्केको, 3:40मा पुगेँ। मतलब 1 घन्टाको फरक छ आउने जानेमा। जान त त्यही 6 घन्टा लाग्छ। हेर्नु कस्तो डेन्जर ट्रेक छ, कहाँ कहाँ पुग्नुपर्छ, ऊ त्यहाँ पुगेर उतादेखि उता क्रस गर्नुपर्छ। मौसम एकदम चेन्ज भइसकेको छ। हिजो मौसम ठिक थियो, घाम लाग्थ्यो, आज त पुरै चेन्ज भएको छ। अब गएर यता रेस्ट गर्छु। यहाँ त रेस्ट गर्दैन, अल्पाइन होमस्टेमा जान्छु, त्यहाँ रेस्ट गर्छु। म खाङसर पुगिसकेको छु। ए यहाँ मुनलेक जाने बाटो पनि यहीँ देखियो, माथि याक खार्का पनि जाने बाटो यहीँ देखियो, टिलिचो लेक जाने बाटो यता रहेछ। म टिलिचो लेक पुगेर आएको छु। अब जान्छु होटलमा, बाइक उठाउँछु अनि निस्किन्छु यहाँदेखि। तल झर्नु पर्यो। गो डाउन साइड गाइस, यो बुद्ध गुम्बा, this is a गुम्बा गाइस। यस्तो छ खाङखारदेखि माथि आउने खाङसारदेखि माथि आउने यस्तो छ। सिलिन्डरहरू यहाँ राखेको छ, ऊ त्यहाँ राखेको छ, कसैलाई चाहियो भने यहाँदेखि आएर लग्यो हुन्छ। रुबिकन को आएको छ यार, जिपदेखि इन्डियन नम्बर होला रुबिकन। म बसेको होटल यही हो। यता पार्किङ एरिया छ। नेपाली नम्बर हो त बे रुबिकन, इन्डियन बुझिरहेको थिएँ, नेपाली नम्बर रहेछ त। भयङ्कर चाहिँ यहाँ जाप गर्दैछन्। म बसेको होटल यही हो, आइसक्यो। अङ्कल पनि बस्नुभएको रहेछ। मेरो बाइक पनि यतै उभिएको होला साइडमा भित्र। मेरो बाइक यहीँ उभिरहेको छ। अरू पनि आइसकेछन्। अब सामान उठाउँछु, रेडी हुन्छु अनि यो ठाउँदेखि निस्किन्छु म। ल बाइकको हालत यस्तो छ। यता हिउँ परेको थियो? ए अँ अघि नै उता पनि परेको थियो पुरै। ल गाइज, अब म रेडी हुन्छ नि, निस्किन्छु यहाँदेखि। सबै बाँधिसकेँ, ब्यागहरू पनि सबै प्याक भइसक्यो। यस्तो ठाउँ छ। म रोकेको यही हो, Khangsar home roof top restaurant and बारमा। ल त म निस्किन लागिसकेको छु। अब पछाडिको मौसम एकदम बिग्रिसकेको छ, ऊ हेर्नु देखिन्छ कि नै हजुरलाई? उता पुरै धुवाँ देखिरहेको छ, पुरै बिग्रिसकेको मौसम। उता पनि हिउँ परेको थियो, यहाँ पनि हिउँ परेको, अलिअलि हिउँ परेको थियो, उता पनि परेको थियो, तर टिलिचोतिर उता भयङ्कर हिउँ परेको छ। अघि नै खाङसार पुगेको थिएँ, ब्याग स्याग प्याक गर्दै थिएँ, यता रोकेको थिएँ यो Khangsar home roof top restaurant and बारमा। मेरो बाइक पनि रेडी, म पनि रेडी, अब निस्किने। ल गाइस, अब म निस्किन्छु अल्पाइन होमतिर, यहाँदेखि निस्किने। ल bye bye Tilicho lake, bye bye. हो कति सुकुन मिल्यो यार गाइस बाइकमा बसेपछि, फिलिङ रिल्याक्स। सबै होटलहरू हुन्, घुम्न आएको छु। कस्तो लाग्छ कि कति दिनपछि म यो बाइक चलाइरहेको छु, my God.
बहुत मजा आइरहेछ बाइक चलाएकोमा। यत्रो दिन हिँड्यो, 2 दिन भुलिया टाइट भइसक्यो, अब मजा आउँछ। फर्किन लागेको छु अब। कस्तो दामी भ्यू छ यार। ल त भाइ बस्ने हो, बाइक स्टार्ट भएन, के भयो?
बाइक स्टार्ट भएन कि दाइ?
चिसो लाग्यो। अनि माथिदेखि कसरी आयो त?
धकाल्दै लिएर आयो ए।
धकाले भन्दा ओए समातेन भाइ।
भाइहरूको बाइक स्टार्ट भएन, एकछिन बस्छु फेरि निस्किन्छु यहाँदेखि। खानसारको गेट आइसक्यो, तर यो गेटले मेरो मन धेरै छोयो। हो फेरि प्यालेस्टाइन लेखेकोले हो। म निस्केँ यहाँदेखि। कति भइरहेछ टाइम? 4 बजेर 39 मिनट। अल्पाइन होममा गएर बस्ने हो, अनि भोलि निस्किने पोखराको लागि। चारो चिसो भइसक्यो। ओ डेन्जर छ यार मनाङ, आउनुपर्ने ठाउँ हो कि गाइजहरू, तपाईँहरू आउनुपर्ने कि सबैजना। यी कस्तो दामी छ पछाडिको हेर्नु, कान्छार त्यहाँ छ। बाइकमा त अब के हो एकैछिनमा पुगिन्छ जस्तो छ, माथि हिँड्दा हिँड्दा त हुलिया यस्तो टाइट भयो थियो। My God, माथि चिसो ताल पुग्दाखेरि कतिजना त भाइहरू फर्केको त्यहाँदेखि, दुई तिनजना मसँगै हिँडेको भाइ गइरहेको थियो, फर्केर आयो। ओ गाइस, यता हेर्नु न कस्तो माथि ढुङ्गा राखेको छ, पहाडमाथि ढुङ्गा राखेको छ। खस्यो भने के हुन्छ माथि मान्छेमा? See the nature, see the view. हो त्यहाँ माथि सायद मनाङ होला। कस्तो डेन्जर छ खोला। My God guys, wow, beauty of Manang. यस्तो यस्तो ढुङ्गा माथिदेखि खस्छ के, हेर्नु न, पुरै यस्तै राखेको छ, पानी पऱ्यो भने अनि खस्यो तल। वाउ गाइस, यस्तो पानी आयो भने त ऊ झुलुङ्गे पुल, यस्तो पानी आउँदै रोडभरि पानी हुन्छ। वाउ गाइस, वाउ, या अल्लाह, क्या खूबसूरत है आपका दुनिया। बसिराखौँ बसिराखौँ हुन्छ कि, तर अब हिँड्नु पऱ्यो, घर पनि जानु पऱ्यो, आफ्नो व्यापार पनि हेर्नु पऱ्यो। एक हप्ता 10 दिनदेखि, एक हप्ता त हुन लागिसक्यो मेरो पसल बन्द भएको। हेर्नु पऱ्यो, पसल पनि हेर्नु पऱ्यो, फेरि पैसा कमाउनु पऱ्यो, फेरि निस्केर घुम्नु पऱ्यो। घुम्नलाई पैसा चाहिन्छ गाइस, अनि काम गरेपछि मात्र पैसा आउँछ। त्यसैले अब काम गर्ने। माथि हेर्नु कस्तो डेन्जर छ पाहाड। काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, फेरि त्यसपछि घुम्नु पर्यो। Next trip. Oh my God, झाँसी कजा के हो, तान्दै तान्दै मात्रै एक गेल लाउनु पर्छ। My God, ओ ओ ओ ऊ तलदेखि कस्तो डेन्जर नजारा छ गाइसहरू, हेर्नुहोस्। ऊ त्यो हिमाल हेर्नुहोस्, पछाडिको कस्तो डेन्जर देखिरहेको छ, ऊ फेरि एकचोटि हेर्नुहोस्। वाह गाइस, यो हो मनाङ। वाह वाह वाह। ऊ माथि पनि एउटा भेली रहेछ, उसको बाटो उतै पछाडिदेखि कटेको थियो बाटो। त्यो दामी घर सब ढुङ्गाको बनाएको। चिसो भइरहेछ गाइस, धेरै चिसो भइरहेछ। यो हातलाई चाहिँ सुन्निसकेको छ, कामै गरेछ नि हात। त्यो क्रस गरेर आएको तल हेर्नु, त्यहाँदेखि क्रस गरेर माथि आएको। बाइकमा त थाहा नै भएन, एकछिनमा त्यहाँदेखि यहाँ आइयो यार।
अनि उता हिँड्दाखेरि चिलिचो, my God, 11 किलोमिटरलाई 6 घन्टा लाग्यो। 11 किलोमिटर पनि होइन, त्योभन्दा कम नै, बेस क्याम्प त कम नै छ, बेस क्याम्पभन्दा उता माथि 4 किलोमिटर छ। अनि यता 11मा भन्नाले 7 किलोमिटर मात्र हो। यता खानसारदेखि बेस क्याम्प 7 7.5 किलोमिटर होला। त्यो क्रस गर्दा my God 6 घन्टा लाग्यो गाइस। ऊ त्यो ताल हेर्नु, त्यही ताल हो कि कस्तो बाटोमा ताल गयो। अल्पाइन हुन्छ, अनि बेस अल्पाइन। मनाङ गाइस, यो हो मनाङ। My God guys, my God, कस्तो दामी नजारा गाइस। हावा चलेको हेर्नु, हु गरिरहेको छ हावा पनि। यही हो अल्पाइन भन्नाले बेस क्याम्प हिमाल। गाइस तल हेर्नु कस्तो दामी छ गाइस। यो हो मनाङ। ऊ त्यहाँ झर्ना हेर्नु कस्तो दामी छ गाइस, my God. तल ताल एउटा गाइस, ऊ त्यो झर्ना घुमेर आउँछु है। यहीँ छ, धेरै टाढा छैन, अलिकति माथि गएर फर्किने छ। हो के हो, धेरै लाग्दैन त। यस्तो डेन्जर झर्ना चाहिँ। अब फर्किन तलै जाने, बस्ने आज यतै होटलमा गाइस। यी आफै पानीले हिँडिरहेको, पानीले अब घुमेको गाइस। मनाङ जाने बाटो एउटा अगाडिदेखि पनि छ, एउटा यहाँदेखि पनि छ। डाइरेक्ट ब्याट्री पनि छैन, 6% मात्र बाँकी छ यो एक्सन प्रोमा। अब गएर चार्ज लगाउँछु ब्याट्री, एक्स्ट्रा ब्याट्री त छ, तिनवटा ब्याट्री हुन्छ, लगाउनु कि नलगाउनु हुन्छ। घोडाहरू बाटो दोष भैया, ओ घोडा, ओ घोडा, कस्तो हो के, यहीँ रोक्नुपर्छ, बाटो उकालो छ फेरि। घोडाहरू माथि गइसक्यो, अब म लाग्छु। ओ एक गियरमा तान्दे तान्दे तान्दे, कस्तो बाटो, म एक गियरमा तान्न गाह्रो भयो, कस्तो उकालो छ। कहाँ गइरहेछन्, आफ्नो घर गइरहेछन् घोडाहरू। माथि कहाँ गयो घोडाहरू? म यता भित्रमा मनाङतिर जान्छु, बाटो हो रे मनाङ जाने। ओ my God guys, उकालो। ओहो, यो मनाङको बाटो कहाँ आइगयो म, कता हो जाने गाइस? See this monastery, पुरानो पुरानो घर छ यो। बाँधेको हेर्नु न डोरीले कस्तो बाँधेको, हड्डीले कि के हो। लक्की मनाङ गाउँपालिका, यतादेखि जाने उतादेखि त आउने हो। ए मनाङ, अरे यता त ठाउँ नै छैन जाने, म गलत ठाउँ आइयो क्या।
ऊ त्यो गेट रहेछ, ठिकै हो, यही बाटो हो। यो गेट हो मनाङ स्वास्थ्य चौकी। यता छ ऊ गेट। गाइस, यो मनाङको भित्रभित्र मनाङको। अब कता जाने हो? यता होला, उता त बाटो नै छैन। अल्पाइन होटल भन्नाले कता हो? क्राउन सुपर माथि टाउको डेन्जर छ गाइस मनाङ भ्याली पनि। गङ्गापूर्ण होटल एन्ड रेस्टुरेन्ट यो हो, अल्पाइन होम यो हो। आइसक्यो अल्पाइन होममा, यहीँ बस्ने अल्पाइन होम। दाजु रुम खाली होला? हजुर, एक सिङ्गल।
कतिजना हो? यो एकजना गेस्टलाई दाइ
यस्तो छ गल्पो ब्याकरी।
अनएट्याच खाली छ,
हजुर
अनएट्याच खाली छ,
अड्ना के भन्नुभयो?
एट्याच रुम चाहिँ छैन कि खाली?
सिङ्गल खाली छ?
एट्याच रुम खाली छैन भने एट्याच रुम खाली छैन कि?
ए अट्याच खाली छैन, अरू छ खाली?
हजुर, अर्को एउटा मात्र खाली छ।
को यहाँ को हुनुहुन्छ यहाँ? हजुर नै हो।
मै हो।
कति जति पर्छ चार्ज?
1000 रुपियाँ।
1000 रुपियाँ। गरिदिनु न त। बाइक कहाँ पाउने?
यो हेर्नु त रुम मिल्यो कि मिलेन? मिल्यो
भइहाल्छ, सुत्ने त हो।
मिल्छ। बाइक चाहिँ भित्र हाल्नु पार्किङ।
ल गाइस, अल्पाइनमा रुम लगिहालेँ, 1000 रुपियाँ हो रुमको। बाइकभित्र हाल्नुपर्छ अब। Ready. Alpine Home, best place for lodging and fooding. दामी छ यार, नाइस। सब भित्र बसिरहेको छ नि त फरेनरहरू। नाइस गाइस, नाइस। आजको स्टे मेरो अल्पाइन होममा। ल गाइस, अल्पाइन होममा बसेर अब चाँदीको चाउचाउ खाँदैछु म। सबै फरेनरहरू मात्र छन् यहाँ त अल्पाइन होमस्टेमा। चाउचाउ खान मन लागेर चाउचाउ खानेको। अब मोमो खान्छु, चिकन मोमो एकछिनपछि।
तपाईँ बिहान कति बजे निस्किनुहुन्छ दाइ?
म बिहान निस्किहाल्छु 8 बजीतिर, 7 बजीतिर फर्किनुपर्छ,
फेरि 8 बजीभन्दा अगाडि बाइक स्टार्ट गर्नु पऱ्यो भने चाहिँ नि बाहिर ठेल्नु ल,
भित्र स्टार्ट नगर्ने।
सुतिरहेको हुन्छु सबै थाकेर, कस्तो इगो आउँछ, सबले सराबहरू पछाऱ्यो भने झ्याउ हुन्छ नि।
गाइस, म बिहान त्रिचु बेस क्याम्पदेखि फर्केको थिएँ खानसार हुँदै यहाँ मनाङमा आइपुगेको छु। यो अल्पाइन हाउसमा रुम लगेको छु। यस्तो छ मनाङ रातिको बेला। यता पनि होटल छ, hotel North Pole, hotel Moonlight, अनि यता होटल गङ्गापूर्ण। अनि म रोकेको यसमा हो, अल्पाइनमा। चिसो छ यार। यता सप छ, सामान किन्न छ भने यता किन्न मिल्छ। यस्तो छ मेरो रुम, यो फ्रन्टवाला नै हो, फर्स्टवाला भएको। जाने अब 101 रुममा। सब सामान यताउता फालेको छ। अब रेस्ट गर्ने एकछिन बिहानसम्म, एकछिन भन्नाले रातभरि, त्यसपछि निस्किने पोखराको लागि।